ऊर्जा मन्त्री राजीनामा दे। ऊर्जा मन्त्री राजीनामा दे।
देशद्रोही केपी मुर्दाबाद। देशद्रोही केपी मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद। निरङ्कुश सरकार मुर्दाबाद। देशद्रोही केपी मुर्दाबाद। देशद्रोही केपी मुर्दाबाद। बिचौलिया सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। कालीगढको चौखेल बन्द गर। देशद्रोही केपी मुर्दाबाद। देशद्रोही केपी मुर्दाबाद। देशद्रोही सेरे मुर्दाबाद।
UTI तेरो पाराले। कुलमान घिसिङ। कुलमान घिसिङ।
देशद्रोही केपी मुर्दाबाद। उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद।
भ्रष्ट सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दाबाद।
कुलमान घिसिङ।
भ्रष्ट सरकार, भ्रष्ट सरकार।
भ्रष्ट सरकार बाई बाई। कुलमानलाई हटाउन पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन। देशलाई अन्धकारमा राख्न पाइँदैन। व्यापारीलाई पस्न पाइँदैन। भ्रष्ट सरकार।
बिचौलिया सरकार मुर्दाबाद, बिचौलिया सरकार मुर्दाबाद, भ्रष्ट सरकार चाहिँदैन, प्राधिकरण लुट्न पाइँदैन, प्राधिकरण लुट्न पाइँदैन।
उज्यालो नेपाल जिन्दाबाद। देशद्रोही केपी
देशद्रोही केपी मुर्दाबाद, कुलमान घिसिङ हाय हाय।
ल सम्पूर्ण साथीहरूलाई आजको यो हाम्रो विरोध अभियानमा यहाँहरू सबैजनाले एकबद्धता जनाएर यहाँसम्म आइदिनु भयो। यहाँहरू सबैजना अझ धेरै दिन अगाडि लानेछौँ। जबसम्म कुलमान घिसिङलाई पुनः चाहिँ पदमा ल्याउँदैन तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ। हामीसँग यहाँ यता राजाराम तन्दुकारजी हुनुहुन्छ, उहाँ स्वतन्त्र अभियन्ता हुनुहुन्छ। उहाँको केही हामी कुरा सुन्छौँ, त्यसपछि
कुलमान घिसिङ हाय हाय।
यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ, दिदीबहिनी, आमा बुवा र पत्रकार मित्रहरूलाई जोजोलपा नमस्कार। सबैले आफ्नो काम धाम छोडेर कुलमान घिसिङलाई हटाउने बित्तिकै हिजोदेखि जुन रूपमा स्वतःस्फूर्त रूपमा यो विरोधका कार्यक्रमहरू भएको छ, त्यसले यो प्रमाणित भएको छ कि देशमा न्यायप्रेमी जनता अझै छ, देशलाई मन पराउने जनताहरू अझै छ र यी भ्रष्टहरू देश लुट्न पल्केका राजनीतिक दलका आवरण ओढेर हैन गर्न पल्केकाले कुलमान घिसिङलाई जुन किसिमले पूर्वाग्रही ढङ्गले हटाइयो, किन हटाइयो भन्दाखेरि जुन ट्रङ्क लाइन र डेडिकेटेड लाइनको बक्यौता थियो 12 अर्ब रुपियाँ, त्यो असुल उपर गर्न खोज्दाखेरि त्यो व्यापारीसँगको साँठगाँठमा हटाइयो। कुलमान घिसिङले कमिसन नदिएको कारणले हटायो, कुलमान घिसिङले भ्रष्टाचार नगरेको कारणले हटाइयो। के यो देशमा राम्रा काम गर्ने मान्छेहरूलाई यसरी नै जहिले पनि हटाउने, लखट्ने, लखटिने हो? त्यसैले हामी स्वतःस्फूर्त रूपमा स्वतन्त्र नागरिकहरू एकबद्ध भएका छौँ र खबरदारी गरेका छौँ र कुलमान घिसिङलाई पुनः नियुक्ति दिनुपर्छ। उहाँले हामीलाई हामीले उहाँलाई यो कार्यकाल सकेपछि पनि नियुक्ति चाहियो भने होइन, उहाँको जुन 4 महिना कार्यकाल छ कमसेकम राम्रो काम गरेको मान्छेलाई अवार्ड दिनुपर्ने, रिवार्ड दिनुपर्ने, पुरस्कार दिनुपर्ने ठाउँमा यो किसिमले एउटा बेइज्जत ढङ्गले निकाल्न पाइँदैन, हुँदैन भनेर खबरदारी गर्न आएका हौँ। कुलमान घिसिङले लोड सेडिङ हटाएको मात्रै होइन, जुन किसिमले चिलिमे जलविद्युत आयोजनामा नेपालकै पुँजी, नेपालकै प्रविधि, सम्पूर्ण रूपमा नेपालकै पुँजी, नेपालकै प्रविधि र त्यहाँका स्थानीयलाई पनि खुसी पारेर हामीले विभिन्न जलविद्युत आयोजनाहरू सुन्छौँ, त्यहाँ स्थानीयहरू खुसी छैन, उनीहरूको भूमि अतिक्रमण भएको छ, उनीहरूको धेरै कुराहरू अतिक्रमण भनेर विरोध आउँछ। तर चिलिमे जलविद्युत आयोजनामा स्थानीयलाई पनि खुसी पारेर नेपालकै पुँजी, नेपालकै प्रविधिबाट त्यो आयोजना सफलतापूर्वक सम्पन्न गर्दाखेरि सारा विश्वका जुन यो जलविद्युत उत्पादन गर्ने कम्पनीहरू नै डराएको थियो त्यो आयोजना देखेर नेपालमा जुन किसिमको जलविद्युत आयोजना को सम्भावना छ, जलविद्युतमा जुन पोटेन्सियल छ त्यो देखेर र घाटामा गइराखेको लोड सेडिङ हटाएको मात्रै होइन, घाटामा गइराखेको विद्युत प्राधिकरणलाई नाफामा लगेको, नाफामा मात्रै लगेको होइन, विद्युत एक्सपोर्ट पनि जुन अब यो रेनिङ सिजनमा, हाम्रो मनसुन सिजनमा विद्युत बङ्गलादेशसम्म, तेस्रो मुलुकसम्म विद्युत निर्यात गर्न पनि सफल भएको व्यक्तिलाई 4 महिनाको पदावधि बाँकी छँदाखेरि हटाउनु भनेको निकै नै बदनियतपूर्ण हो। त्यसैले हामीले यो आन्दोलन गरेका छौँ र भोलि कुलमान घिसिङज्यूले सर्वोच्च अदालतमा मुद्दा पनि दायर गर्दै हुनुहुन्छ। तपाईँहरूलाई म समय जानकारी गराउँछु, हामी पनि उहाँसँगै जान्छौँ। हामी सबैजना भोलि कुलमान घिसिङका साथमै मुद्दा दायर गर्न जान्छौँ र आज बेलुकासम्ममा थाहा हुन्छ कति बजे जाने भनेर। हामी सबैको एकबद्धता हुनेछ र यो देश बनाउनलाई, यो देशलाई माया गर्ने, यो माटोलाई माया गर्ने, नेपाललाई माया गर्ने सबैजनासँग मिलेर जानुपर्छ। कसैलाई पनि निषेध गर्न चाहिँ हुँदैन। यो वाद ऊ वाद, यो तन्त्र ऊ तन्त्र भनेर नेपाली जनतालाई विभाजित गर्न चाहिँ अब हामी दिँदैनौँ। हामी सबै जनता एक भएर देश र जनताको हितको लागि लाग्नुपर्छ। यो सरकार, जुन सरकारले यस्तो राम्रो काम गरेर कुलमान घिसिङलाई हटायो, विद्युत प्राधिकरणलाई चलायो, तर यही ठाउँमा सहकारी पीडितहरू हेर्नुहोस् त, सहकारी समस्या, मान्छेले आफ्नो डिपोजिट निक्षेप रकमबाट औषधि उपचार गर्न समेत पैसा नपाएर मर्न परिरहेछ। त्यो सहकारी समस्या चाहिँ समाधान गर्न कुनै इन्ट्रेस्ट देखाएको छैन। कुलमान घिसिङको लागि खर्च गर्ने शक्ति त्यो मन्त्री परिषदले यो सहकारी समस्या समाधान गर्न किन लागेन? हैन? एउटा रविलाई थुनेर सहकारी समस्या समाधान भयो त हजारौँ सहकारी ठगहरू उन्मुक्ति पाइरहेछ यो चिजहरू। र त्यस्तै गरेर काठमाडौँ महानगरपालिका हेर्नुहोस् है, देशमा 753वटा पालिका छ। त्यो 753 पालिकाको अभिभावक भनेको त सङ्घीय सरकार केन्द्र हो नि त, प्रधानमन्त्री केपी ओलीज्यू हो नि त प्रधानमन्त्रीको हैसियतले। अनि एउटा मेयरसँग पैठो जोडी खोजेर प्रमुख प्रशासकीय अधिकृत नपठाएर रोकेर 3 महिनादेखि त्यहाँका कर्मचारीको तलब रोक्ने, त्यहाँको मजदुरको ज्याला रोक्ने ठिक हो त? यो चिजहरूको पनि हामीले विरोध गर्नुपर्छ है, र भ्रष्टाचारको हामीले विरोध गर्नुपर्छ र यी भ्रष्टाचारीहरूलाई अब तह लगाउनै पर्छ। र हामीले सके यति धेरै मान्छे, नसके एक्लै भए पनि मैले यही लाइभमा यही मिडिया मार्फत के आह्वान गर्न चाहन्छु भने आफ्नो घरको ढोका अगाडि भए पनि एउटा ब्यानर बोकेर एक्लै भए पनि उभिनुहोस् त। किनभने हामी कुनै दलका झोले होइनौँ र हामी कसैको भक्त पनि होइनौँ, भक्ति पनि होइनौँ। र स्वतन्त्र व्यक्तिहरू भनेको यति जम्मा हुनु पनि धेरै ठुलो कुरा हो। दलले पैसा दिएर ल्याउने हुल होइन नि त यो। त्यसैले एक्लै उठ्नुहोस्, दुईजना उठ्नुहोस्, चोकमा 5जना भए पनि उभिनुहोस्, नेपालैभरि उभिनुहोस् र उभिराखेको पनि छ। हामीले अहिले ठाउँ ठाउँमा हेर्न सक्छौँ, तपाईँको जनकपुर, वीरगञ्ज, धरान सबैतिर नेपालभरि अहिले यो आन्दोलन भएको छ। यो कुलमान घिसिङको लागि मात्रै होइन है यो आन्दोलन। कुलमान घिसिङ एउटा व्यक्तिको एउटा पदको लागि होइन, यो भ्रष्टाचारको विरुद्धमा, यो अहिले भइराखेको बेथितिको विरुद्धमा, यो दलीय तन्त्र र दलका नेताहरूले होइन गरेको लुटको विरोधमा भइरहेछ र सबैले यसमा साथ सहयोग दिन अपिल पनि गर्छु र यहाँहरू सबै आइदिनु भएकोमा धेरै धेरै धन्यवाद, शुभाय भन्न चाहन्छु। हस्, धन्यवाद।
दाजुभाइ तथा दिदीबहिनीहरू, अँध्यारोबाट उज्यालो ल्याउने कुलमानजीलाई हटाएको हुँदा हामी यो आम नागरिक यहाँ भेला भएका छौँ। मेरो नाम कृष्ण सिजापति, घर ललितपुर यही लेलेमा पर्छ। यहाँहरूलाई म के आह्वान गर्न चाहन्छु भने जब जब यो देशमा राम्रो काम गर्ने व्यक्तिहरू हुन्छन् उहाँहरूलाई सरकारले आफ्नो प्रतिशोध साधेर हटाउने गर्दछ। जब जब राम्रा व्यक्तिहरू देखा पर्छन् क्रमिक रूपले यो भ्रष्ट सरकारले हटाउने प्रयास गर्छ र हटाउँछ पनि। कुलमान घिसिङ 2073 सालको दीपावलीलाई सम्झिनुहोस्। 2071-72 सालको दीपावलीमा हामीले पुरै अन्धकारमा दीपावली मनाएका थियौँ भने 2073 सालको दीपावलीमा हामीले झिलिमिली साथ सबै सहरमा झिलिमिली साथ दीपावली मनाउन पाएका थियौँ। 18-18 घन्टा लोड सेडिङलाई हटाएर लोड सेडिङ मुक्त देश बनाउन सफल एक नागरिकलाई आज कार्यकालको 4 महिना अवधि हुँदाखेरि सरकारले बन्दीय पूर्ण आफ्नो चाहिँ नि प्रतिशोध साधेर हटाउनु भनेको यो के सही काम गर्यो सरकारले? हामी नागरिकले चाहिँ नि यसमा हामी नागरिक जागरुक हुन जरुरी छ। आदरणीय मेरा अग्रज दाई दिदी आमा बुबाहरू, यो सरकारलाई हामीले यो क्रमिक रूपमा चेतावनी दिनुपर्छ। अघि मेरा आदरणीय दाईले भनिसक्नुभयो, आम नागरिक स्वतन्त्र नागरिक यति हुनु भनेकै धेरै हो। हामी कुनै दलको झन्डा बोकेका छैनौँ, कुनै पार्टीको झन्डा बोकेका छैनौँ र स्वतःस्फूर्त हामी एक व्यक्तिमाथि भएको अन्यायको विरुद्धमा बोल्नको लागि यहाँ उभिएका छौँ। हेर्नुहोस्, चिलिमे जलविद्युत आयोजनादेखि लिएर कुलमान घिसिङले गरेको योगदान र चिलिमे जलविद्युत आयोजनालाई स्थानीयसँग मनमुटु जितेर चिलिमे आयोजनालाई उत्कृष्ट बनाएपछि कुलमान घिसिङको केन्द्रीय हेडक्वार्टर यहाँ कार्यकारी निर्देशकको रूपमा उहाँ आउनुभएको थियो। उहाँले धेरै यस्ता काम गर्नुभयो कि डेडिकेटेड टङ्क लाइनलाई उठाउन बाँकी 22 अरब रुपियाँ कसले उठाउने? अब कसले उठाउने आवाज? ती आवाजहरूलाई दबाउनको लागि भ्रष्ट सरकारले कुलमान घिसिङलाई गत अब आउने साउनमा मात्र उहाँ रिटायर हुँदै हुनुहुन्थ्यो, 4 महिना अगाडि नै उहाँलाई बेइज्जतपूर्ण तरिकाले चाहिँ निष्कासन गरेको छ। उहाँलाई पुनर्बहाली नगरेसम्म हाम्रो यो आन्दोलन जारी हुनेछ। आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यसै गरी प्रत्येक बेथिति, विसङ्गति, भ्रष्टाचारको आवाजहरूलाई बुलन्द बनाएर हामी आवाज निकाल्ने नै छौँ। आज हामी लगन खेलदेखि यहाँसम्म आयौँ। कार्यक्रम पनि अन्त्य अन्त्य हुन गएको हुनाले म यो आफ्नो मन्तव्य यही टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद। जय देश, जय जनता।
त हामीलाई छिटो छिटो घर जाऊ भने जस्तो छ। हामीसँग एकजना सर हुनुहुन्छ, एकदमै बोल्न उहाँले इन्ट्रेस्ट देखाइराख्नु भएको छ। हजुरलाई छोटो बोल्नको लागि मैले मौका दिएँ, एकदम छोटो है सर।
नमस्कार सबैलाई, नमस्कार। हेलो, नमस्कार सबैजनालाई। मेरो भनाइ चाहिँ अरू केही छैन। कुलमान घिसिङलाई किन हटाइयो भने उहाँले भ्रष्टाचार नगरेर मात्रै होइन, उहाँले भ्रष्ट नेताहरूलाई भ्रष्टाचार गर्न नदिएको भएर पनि उहाँलाई हटाइएको हो। यो जानकारी सबैलाई थाहा होस् भनेर यति मात्रै भने मैले। धन्यवाद।
धन्यवाद। अब हामी कार्यक्रमको लगभग अब अन्त्यतिर आइसकेका छौँ। हामीसँग ललित महर्जनज्यू हुनुहुन्छ, उहाँले चाहिँ आजको यो कार्यक्रमलाई समापन गर्दै हुनुहुन्छ। म यहाँलाई माइक दिएँ।
सम्पूर्ण स्वतन्त्र रूपमा आउनुहुने न्यायप्रेमी जनतामा न्यानो अभिवादन। अन्यायपूर्ण बहिष्कार, अन्यायपूर्ण रूपमा हटाएको कारणले आज हामी आन्दोलन गर्दैछौँ। यो देशमा जबसम्म सुशासन कायम हुँदैन, जबसम्म यो देशमा बेथिति रहन्छ, यस्ता नायकहरूलाई यी भ्रष्ट सरकारले लखेट्नेछन्। जबसम्म कुलमान घिसिङलाई पदमा बहाली गरिँदैन तबसम्म यो देशमा हामीले आन्दोलन गर्नै पर्छ। यदि हामीले आन्दोलन गरिएन, यदि जनता सडकमा आइएन भने यो देशमा जति पनि युवाहरूलाई खाडीमा जान बाध्य गरेका छन्, पलायन हुन बाध्य गरेका छन्, यिनीहरूले निरन्तर रूपमा पलायन बाध्य गर्नेछन्। किनभने युवाहरू नै हो यो देशमा आन्दोलन गर्ने, युवाहरू नै हो यो देशलाई खबरदारी गर्ने। जब यो देशमा युवा नै हुँदैनन् भने यिनीहरूलाई लुट्नको निम्ति सबै मैदान खाली भएको सरह हुन्छ। तर हाम्रो देशमा अझै पनि न्यायप्रेमी जनताहरू छन्। न्यायप्रेमी जनताहरू आज सडकमा उब्रेका छन्। निकालियो। त्यसै गरी बालेन शाहलाई काठमाडौँ महानगरपालिकामा काम गर्न दिइएको छैन र नयाँ आउने नेता रविहरूलाई काम गर्न दिएको छैन। त्यसै गरी उनीहरूलाई काम गर्न दिएको छैन। उनीहरूलाई काम गराउनको निम्ति उनीहरूलाई जारी हुनेछ र हाम्रो आन्दोलन आज शान्तिपूर्ण रूपमा हामी अगाडि बढेका छौँ। यदि यो शान्तिपूर्ण आन्दोलनलाई दबाउने अथवा यो शान्तिपूर्ण आवाजलाई यो सरकारले नसुन्ने हो भने हामी सशक्त रूपमा अगाडि बढ्ने र त्यसको निम्ति पनि हामी उतै गएर चाहिँ हामी उपस्थित हुन जरुरी छ। हाम्रो आवाज उता पनि हामीले बुलन्द गर्नुपर्ने जरुरी छ र यसरी देशभरि नै ठाउँ ठाउँमा आन्दोलन हुँदै आइरहेको छ। सम्पूर्ण ठाउँ ठाउँमा आन्दोलन भएकोलाई एकत्रित गरेर हामी आगामी कार्यक्रम ल्याउनेछौँ। यसको निम्ति साथ दिनको निम्ति विनम्र अनुरोध गर्दछु। गुजारा चलैना चमन नेता ठाउँ सम्पूर्ण देश त लुटेन, सम्पूर्ण देश यो ढुकुटी सखाप्याना ठाउँ तानाशाही ज्या निरङ्कुश या चाहिँ न्याउ या चौन्टु। अघि चाहिँ ठजाबी निरङ्कुश ते त जब तक देश टेयाटै, जब तक ठजाबी निरङ्कुश त देश टे तब तक ठो देश बने जी मुखो। जब तक ठो देश भ्रष्टाचार कायम जी तब तक ठो देश बने जी मुखो। भ्रष्टाचार विरुद्ध छिपी लुआए माउनु जिउ छौ टापुटु। जब तक देश ठो भ्रष्टाचारी टटे भ्रष्टाचार जुया चली ठो देश बने जी मुखो। यदि थो देश बने याउ निम्ति भ्रष्टाचारी त लखेटे यामल किमट जेल कुचे यामल। जिपी चाहिँ नि ठके सडक या चाहिँ आन्दोलन याना चाहिँ ठो सरकार त परास्त याउ। अघि चाहिँ नि जी सम्पूर्ण जनता त ठो सरकार त लखेटे याउ निम्ति हो ठो जी नायक मोटो नायक उज्यालो नायक श्री कुलमान घिसिङ त पद पाली यो निम्ति झिसा न्याउन माउटु। तो छायन या माउटु हासानी यदि झिसा कुलमान घिसिङ त पद पाली या मपटटासा कुलमान ठेजाबी मेपी अझ यो कुटनी सरकारी कर्मचारी त वेकअप इन्टर्न चाहिँ क्षमा क्षमा हैन सिरेका हुने। यदि वो सिरेका चुनु सोया चुनु लकी आज झिसा रुके याओ ठौ ठौ प्रश्न जुइरङल। यदि ठौ कुलमान घिसिङ त झिसा बचाया मफट टासा मेपी सु माइकल आनन्द बचाया पुइको। श्रीलंका युपट्टि तयार दिया जिपी सम्पूर्ण जनता।
नमस्कार। र यतिखेर म राष्ट्रभाषाबाट म केही कुरा राख्न चाहन्छु। के हुर्केर आइसकेपछि, केही आन्दोलनमा भाग लिइसकेपछि, केही अभियानमा भाग लिइसकेपछि राजनीति पनि चाहिने रहेछ भन्ने कुरा मलाई महसुस भयो कि होइन। म शिक्षक आन्दोलनमा लागेर आएको व्यक्तित्व, सेभेन ट्रेन्डलाई निकाल्नको लागि मेलम्ची खानेपानीको लागि चाहिँ एडभोकेसी गरेर आएको व्यक्तित्व। यस्तै चाहिँ एकचोटि हेपाटाइटिस ई अमेरिकाको मिलिट्री विभागको लागि चाहिने भएको हुनाले मिलिट्री विभागले नै लगानी गरेर अमेरिकाको दबाबमा यो सरकारले हेपाटाइटिस ई को इन्जेक्सन सुरु गरेको थियो। त्यतिखेर विरोध गरेर उहाँहरूलाई लखेटेर पठाएको हामीले है। त्यो हिसाबले अगाडि बढेको व्यक्तित्व भएको हुनाले मैले राजनीतिमा जान चाहेँ। त्यतिखेर सर्वसाधारण साथीहरूले मलाई के भन्यो भन्दाखेरिमा, ए सुरेन्द्र पनि राजनीति गर्ने यो त मिलेन, झुटै कुरा गर्न नजाने मान्छेले के राजनीति गर्छ, भ्रष्टाचार गर्न नजाने मान्छे के राजनीति गर्छ, तिमी तिनीहरूको समूहमा तिमी टिक्न सक्छौ भन्ने किसिमको भयो। दाजुभाइ दिदीबहिनीहरू, हामी भोट खसाल्ने व्यक्तित्वहरूको सोचाइ नै यही भएको हुनाले यो दुर्गति हुन आएको हो भन्छु म। आज हामी गान्धीको रगत खोजिरहेका छौँ। राजनीति भनेको नि झुटो कुरा गर्ने हो, फटाहा गर्ने हो, भ्रष्टाचार गर्ने हो। अब यो मलाई अप्ठ्यारो हुन्छ कि त्यो साउन्ड नआउँदाखेरि त साउन्ड आउँदैन। महावीर पुन जस्तो व्यक्तित्व हुर्कनु, त्यो आँखाको डाक्टर के सन्दुक रिक जस्तो व्यक्तित्व हुर्कनु होइन। अनि त्यहाँबाट त्यो के धरानको के अरे हाम्रो व्यक्तित्व हर्क साम्पाङ जस्तो व्यक्तित्व हुर्कनु चाहिँ यो बडो एकदम खुसीको कुरा हो कि यस्तो मलिलो राम्रो माटो रहेछ नि त।
तर यस्तो माटोमा चाहिँ यति बिगारौँ हामीले, यति बिगारौँ, त्यसको हकदार हामी पनि हौँ भन्ने हामीले सम्झिनुपर्छ।